नमस्कार, कार्यक्रम हाम्रो यात्राबाट म हुँ आशिष छेत्री। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिलाउने कार्यक्रम हाम्रो यात्रा लिएर हामी तपाईँको घर दैलो र मनभित्र आइसकेका छौँ। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रम यो भाग 19औं श्रृङ्खला हो। तपाईँले यो कार्यक्रम रेडियो जलजला 96.4 मेगाहर्जमा हरेक बुधबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म र पुनः प्रसारण भोलिपल्ट बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। हाम्रो यात्रा कार्यक्रम आजको श्रृङ्खलामा हामी हालै सम्पन्न भएको रोल्पा जलजला धार्मिक महोत्सवका बारे छलफल गर्नेछौँ। आर्थिक अवस्था नाजुक भएपछि रोल्पाकै पहिलो क्याम्पस जलजला बहुमुखी क्याम्पसले मिति 2072 असोज 3 गतेदेखि 10 गतेसम्म लिबाङमा रोल्पा जलजला धार्मिक महोत्सवको आयोजना गर्यो। उक्त महोत्सव गर्नुको लक्ष्य थियो क्याम्पस सञ्चालनार्थ अक्षको स्थापना गर्नु र स्नातकोत्तर तहको पढाइ सञ्चालन गर्नु। आयोजकको अनुसार उक्त महोत्सव भव्य रूपले अपेक्षाकृत उद्देश्यले पुरा गरी सम्पन्न भएको छ। खास गरी कस्तो रह्यो त महोत्सव, महोत्सव मार्फत दाता वा दानीहरूबाट के कसरी सहयोग भयो? आजको रेडियो कार्यक्रममा हामीले महोत्सव आयोजना गर्नेको लक्ष्य के कति पुरा भयो भन्ने बारेमा क्याम्पससँग प्रत्यक्ष सरोकार राख्ने व्यक्ति, संस्था र जिम्मेवार निकाय तथा महोत्सव आयोजक समितिका पदाधिकारीसँग छलफल गरेका छौँ। साथै क्याम्पसको विकास गर्न र रोल्पामै गुणस्तरीय उच्च शिक्षा दिन अब क्याम्पसले के योजना छ यसबारेमा पनि बहस गर्नेछौँ। यसका साथै महोत्सव आयोजनामा निकै योगदान गरेका राजनीतिक दलका नेताहरूसँगको छलफल पनि हाम्रो प्रस्तुतिमा रहनेछ। रोल्पाको इतिहासमै पहिलो पटक रोल्पा जलजला धार्मिक महोत्सव 2072 निकै सहज र रमाइलो वातावरणका साथ सम्पन्न भयो। 11,111 जना सदस्य रहेको मूल आयोजक समितिले धार्मिक महोत्सव भव्य रूपले सम्पन्न भएको निष्कर्ष निकालेको छ। समितिका अनुसार महोत्सव समारोहको सचिवालय मार्फत रसिद काटेर 89,40,000 सङ्कलन गरिएको हो। यस्तै निजामती कर्मचारीबाट एकमुष्ट 4,21,333, लिबाङ नगरपालिकाबाट 7,50,000, जिल्लामा कार्यरत शिक्षकबाट एकमुष्ट 4,50,000, जिल्लाका 49वटा गाविसबाट 24,99,245, जिल्ला विकास समिति रोल्पाबाट 15 लाख, गैर सरकारी संस्थाहरूबाट 1,08,000, रोल्पा प्रहरीबाट एकमुष्ट 51,000, रोल्पा स्थित नेपाली सेनाबाट एकमुष्ट 1,01,000 सहयोग स्वरूप दान प्राप्त भएको छ। यस्तै कलश वितरणबाट 31,90,000, तुलादान र गौदानबाट 10,69,318, शालिग्राम परिक्रमाबाट 5 लाख तथा दर्जन बढी दानपत्रबाट 72,666 नगद सङ्कलन भएको छ। 5 जनाले भूमिदान गरेकोमा उक्त दानबाट 20,16,000 बराबरको जग्गा क्याम्पसलाई प्राप्त भएको छ। अपेक्षा गरे अनुसार नै रकम सङ्कलन गर्न सफल भएको मूल समारोह समितिका संयोजक बालकृष्ण सुवेदीले बताउनुभयो। महोत्सव आयोजना गर्ने क्रममा सुरुदेखि अन्त्यसम्ममा क्याम्पस प्रशासन र व्यवस्थापन पक्ष पनि निकै लागि पर्यो। वास्तवमा महोत्सवको आयोजना के कस्तो योजना बनाइयो, महोत्सव आयोजना प्रसङ्ग कसरी सुरु भएको, के लक्ष्य पुरा भयो, यही विषयमा हामीले क्याम्पस प्रमुख कृष्ण प्रसाद नेउपानेलाई सोधेका छौँ।
हामीले महोत्सव आयोजनाबाट जुन लक्ष्य लिएका थियौँ त्यसमा ठ्याक्कै पुरै त पुगेका छैनौँ, केही अझै पनि बाँकी छ, तर पनि हामी एकदमै नजिक पुग्यौँ र हामीले राखेको पुग्यौँ भन्ने पनि हुन्छ। अब हामी के गर्छौँ भने हामीले रोल्पाली दानवीरहरूले जो जो हामीलाई रोल्पादेखि लिएर बाहिरकोले जसले जसले दान दिनुभयो उहाँहरूको दानलाई सदुपयोग गर्ने गरी हामी आफूले राखेको जस्तै योजना, पूर्व योजना 1 करोड रुपियाँ अक्षय कोषमा राख्ने र बाँकी बचत जति हुन्छ त्यसलाई चाहिँ हामी स्नातकोत्तर कक्षा सञ्चालन गर्नका निमित्त र भौतिक पूर्वाधारहरू थप हामीलाई आवश्यकता अनुसार भौतिक पूर्वाधारहरू निर्माण गर्नको निमित्त हामीले त्यसलाई खर्चनेछौँ। र त्यो गर्दाखेरि हामी राजनीतिक दलदेखि लिएर सञ्चालक समितिको र सम्बन्धित शिक्षकहरू सबैको सहमतिमा बैठक बसेर नै त्यसलाई चाहिँ परिचालन गर्नेछौँ। त्यसमा कहीँ कतै हाम्रो कसैको एउटा एकपक्षीय निर्णयबाट हामीले त्यो काम गर्ने छैनौँ।
सुरुमा धार्मिक महोत्सव आयोजना गरेर रकम सङ्कलन गर्ने विषयमा दुई मत हुँदै आए, तर अहिले यो सम्पन्न गरेरै छाड्नुभयो। समग्रमा महोत्सव कस्तो रह्यो?
महोत्सवले हामीलाई अत्यन्त उत्साहित गरायो। सबै दानवीरलाई हामी एकदमै हाम्रो तर्फबाट अत्यन्त हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। पहिले पहिले दुई मत त के भनौँ, अब दुई मतका कुरा त कुरै छोडौँ, त्यो हुँदैन भन्नेमै बढी थिए मान्छेहरू। यो सम्भव छैन, यो ठाउँमा, यो यस्तो ठाउँ हो, रोल्पा जस्तो ठाउँमा यो कहाँबाट सम्भव हुन्छ भन्ने जस्ता कुरा नै धेरैजसो अब 70-80% नेगेटिभ धारणाहरू नै आउँथे। तर हामी सबै यो आयोजना योजनामा लागेका, यो आयोजना गरेका सबै लाग्यौँ। सँगसँगै पत्रकार क्षेत्रले, मिडिया क्षेत्रले पनि हामीलाई धेरै सहयोग गर्यो। अनि त्यसपछि हामी बिस्तारै बिस्तारै जति जति नजिकै गयौँ त्यति त्यति सबै त्यो नेगेटिभ धारहरू पनि सबै सकारात्मक हुँदै आए र अन्ततोगत्वा सबैले हामीलाई सहयोग गर्नुभयो। केही थोरै क्षेत्र अलिकति भित्री रूपमा चाहिँ असहयोगी भएको भए पनि सबैले हामीलाई सहयोग गर्नुभएको छ र हामीलाई महोत्सवले अत्यन्त हौस्यायो, अत्यन्त चाहिँ हामी उत्साहित भएका छौँ।
क्याम्पसको अक्षय कोष स्थापना गर्न र स्नातकोत्तर पढाइ सञ्चालन गर्ने उद्देश्यका साथ धार्मिक महोत्सव सञ्चालन गरियो। उद्देश्य पूरा गर्न ठोस योजना र कार्यक्रमहरू के के हुन्?
त्यो उद्देश्य पुरा गर्न अब हाम्रा ठोस दुईटा खास लक्ष्य दुईटा थिए के अरे, एउटा चाहिँ अक्षय कोषको स्थापना गर्ने र अर्को चाहिँ एमए स्तरको पढाइ सुरु गर्ने भनेर दुईटा मुख्य उद्देश्य हामीले राखेका थियौँ। त्योमा हामीले अक्षय कोष अब हामीलाई कम्तीमा पनि प्रक्रिया पुर्याउन 5-6 महिना जति लाग्न सक्छ। अब अघि मैले माथि निवेदन गरे जस्तै राजनीतिक दलहरू र हाम्रो सञ्चालक समिति र हामी सबैको सहमतिमा हामीले अक्षय कोषको स्थापना गर्ने नै छौँ। करिब करिब 6 महिनाभित्र हाम्रो अक्षय कोष स्थापना भइसक्नेछ र आगामी वर्ष निश्चित स्नातकोत्तर कक्षा सञ्चालन गर्नका लागि माथि त्रिभुवन विश्वविद्यालयले फर्म खुला गर्छ र त्यसलाई हामीले प्रक्रिया पुर्याउनुपर्छ, फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म भरेर आगामी वर्षदेखि स्नातकोत्तर कक्षा पनि सञ्चालन हामी गर्ने प्रयत्न गर्नेछौँ।
दानवीरहरूले महोत्सवबाट क्याम्पसलाई दान गर्नुभयो, अब उहाँहरूलाई कसरी सम्झनुहुन्छ?
हामी एकदमै पहिले नै हाम्रो सञ्चालक समितिका सदस्यले सबै दानवीरहरूलाई, सबै सहयोगीलाई अब एउटालाई पनि नछुटाएर कहीँ कतै कोही छुट्नु भएको छ भने फेरि हामी यही तपाईँको मिडिया मार्फत उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र हामीले पहिलो कुरा त उहाँहरूले जसले जसले सहयोग गर्नुमा उसलाई चाहिँ धन्यवादका पात्र बनाइसकेका छौँ र हाम्रो तर्फबाट हृदयदेखि नै धन्यवाद दिइसकेका छौँ। र हामीले गराएको योजना जो थियो त्यो योजनामा जुन जुन दानीहरूले जसरी हामीलाई दान गर्नुभएको छ त्यो दान गरे बमोजिमको र हामीले बनाएको योजना बमोजिमको सम्मान हामीले अझै पनि गर्न बाँकी छ। हामी क्याम्पसको गेटमा, नवनिर्मित गेटमा अथवा चाहिँ क्याम्पसकै भवनमा उहाँहरूले दिएको दान बमोजिमको नामहरू शिलालेखमा उल्लेख गर्ने अनि उहाँहरूलाई सदैव सम्झिराख्ने, अजर अमर बनाउने त्यो कार्यलाई हामीले गर्ने बाँकी छ, त्यो गर्नेछौँ। गरेर सबैलाई चाहिँ त्यो सम्मान हामीले दिनेछौँ भने त्यसबाहेक पनि हामी सधैँभरि त्यस्ता दानवीरहरूलाई सधैँ सम्झिरहनेछौँ। हाम्रो हरेक महोत्सवमा, हरेक वार्षिक उत्सवमा उहाँहरूको सम्झना हामीले पक्कै पनि गरिरहनेछौँ, त्यो हाम्रो सधैँ रहिरहनेछ।
महोत्सवबाट अपेक्षाकृत रूपमा सहयोग रकम सङ्कलन गर्न सफल भएपछि अब अर्को जिम्मेवारी पनि थपेको छ। अब त्यस रकमलाई कसरी सदुपयोग गर्ने भन्ने यस विषयमा सरकारवाला सबैबीच चासो सुरु भएको पनि छ। यसै सन्दर्भमा हामीले क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष प्रेम प्रकाश हमालसँग उत्तर रकम कसरी प्रयोग गर्ने र के योजना छ भनेर सोधेका छौँ।
हजुरले निकै समसामयिक प्रश्न सोध्नुभयो। हामीहरूको यो जुन जलजला रोल्पा धार्मिक महोत्सव जुन सञ्चालन गरियो त्यसको मूल लक्ष्य नै हाम्रो चाहिँ यो जलजला बहुमुखी क्याम्पसमा स्नातकोत्तरको स्थापना र अक्षयकोष के अरे स्नातकोत्तरको पढाइ सञ्चालन गर्ने र अक्षयकोष स्थापना गर्ने मूल लक्ष्य लिएर हामीले यो महोत्सव सुरु गरेका थियौँ र त्यो महोत्सव सम्पन्न पनि भइसकेको छ र हामीले अपेक्षा गरेको जति रकम पनि के अरे जम्मा भएको मैले महसुस गरेको छु। र अब हामीले अक्षय कोष स्थापना गर्ने पनि छँदैछ भने अर्कोतर्फ अब क्याम्पसमा स्नातकोत्तरको तह थप गर्नलाई चाहिँ हामीले अब प्रक्रिया अगाडि बढाउँछौँ। यसमा अझै पनि रकमहरू केही रकमहरू जस्तो हाम्रो यो जीविसबाट प्राप्त रकम अनि त्यस पछाडि यो नगरपालिकाबाट प्राप्त रकम त्यो भौतिक पूर्वाधारको लागि मात्रै हो या के हो त्यो अलि निश्चित पनि भइसकेको अवस्था छैन। अब त्यो हामीलाई नगदी रकम प्राप्त हुने हो वा के हो, त्यसमा पनि हामीले अझै स्पष्ट भइ नसकेको अवस्था पनि छ र केही रकमहरू दाताहरूले यति दिनभित्र एक महिनाभित्र दिन्छौँ भने कारणले अलिकता त्यस्तै रकमहरू पनि हाम्रो जम्मा भइसकेको अवस्था छैन र हामी तुरुन्तै क्याम्पस व्यवस्थापन समितिको बैठक बसालेर एउटा निर्णयमा पुग्छौँ र अब हामीहरूले हाम्रो जुन मूल लक्ष्य थियो त्यो अनुसारको कार्य गर्नको लागि अगाडि बढ्छौँ।
कति रकम बराबरको अक्षयकोष स्थापना गर्नुहुन्छ र कुन शीर्षकमा स्थापना गर्नुहुन्छ?
अब हामीले हाम्रो लक्ष्य चाहिँ सुरुदेखि नै करिब 1 करोडसम्मको अक्षय कोष स्थापना गर्ने क्याम्पसको नाममा भन्ने हाम्रो लक्ष्य हो र त्यही अनुरूप 1 करोड नै हामीले अक्षय कोषको लागि स्थापना गर्छौँ र त्यसबाट आएको ब्याज को जुन रकम हो त्यसबाट हामीले अब शिक्षकहरूको तलब, अन्य चाहिँ अब क्याम्पसको अन्य खर्चहरू, अब भनौँ प्रशासनिक खर्च भयो अनि शिक्षकहरूलाई तलब खुवाउनेदेखि लिएर अब जति चाहिँ त्यसले धान्छ त्यहीतिर चाहिँ खर्च गर्ने हाम्रो लक्ष्य छ।
रोल्पा जस्तो जिल्लामा धार्मिक महोत्सवबाट प्रभावित भई यति धेरै रकम सङ्कलन भयो, तपाईँलाई कस्तो लागिरहेको छ?
हामीले जब क्याम्पसको आर्थिक स्रोत अथवा क्याम्पसको स्तरोन्नतिको लागि आर्थिक सङ्कलन कसरी गर्ने भनेर सुरुदेखि नै निकै चाहिँ हामीहरूले कार्यक्रमहरूको बारेमा निकै पहिचान गर्ने प्रयास गर्यौँ र त्यसै अनुरूप धार्मिक महोत्सव गरौँ त भन्ने भावनाबाट प्रेरित भएर हामीले चाहिँ सुरु त गऱ्यौँ। तर सुरु सुरुमा कतै यो महोत्सव सफल हुँदैन कि त, किनकि हाम्रो जिल्लामा को एउटा जातिगत हिसाबले गर्दाखेरि मगर समाजको बाहुल्यता रहेको र बढी चाहिँ धार्मिक आस्था नभएका व्यक्तिहरूको चाहिँ बाहुल्यता रहेको कारणले महोत्सव सफल हुन सक्दैन कि भन्ने हामीलाई लागिराखेको थियो। तर एउटा आँटेरै यो महोत्सव सुरु गऱ्यौँ र यसमा चाहिँ दानी महानुभावहरूले पनि मन फुलाएरै दान गर्नुभयो र हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अनुसारको रकम जम्मा भयो। यसमा यो महोत्सव सफल हुनुमा यतिखेर मैले चाहिँ भन्नै पर्ने हुन्छ, सम्झनै पर्ने हुन्छ, अब यस जिल्लाका राजनीतिक दलहरू, यो क्याम्पससँग सरोकार राख्ने सम्पूर्ण चाहिँ या जिल्लावासी सङ्घ संस्थाहरू, त्यस पछाडि क्याम्पसकै परिवार अनि व्यवस्थापन समिति र विभिन्न सङ्घ संस्थाहरूले निकै ठुलो योगदान गर्नुभएको छ। र यो क्याम्पसको लागि यो के अरे महायज्ञको लागि जुन हामीले यहाँ ठुलो भव्यता र सभ्यताका साथ सफल पार्यौँ, त्यसको लागि जुन मन्दिर स्थापना भएको छ, यो अगाडि हेर्नुभएको छ, यसमा चाहिँ काम गर्नलाई विशेष त यो नेपाली सेनाको निकै ठुलो योगदान छ। उहाँहरूले हामीलाई लगातार 5 दिनसम्म चाहिँ लगातार चाहिँ यो सेनाका जवानहरूलाई पठाएर अनि निकै ठुलो यो के अरे यो त्यो मन्दिर स्थापना गर्नमा निकै ठुलो योगदान गर्नुभएको छ। र उहाँहरूले यदि त्यो काम नगरिदिएको भए हामीले जुन मितिमा महोत्सव सुरु गर्ने भनेका थियौँ त्यो मितिमा सुरु गर्न पनि असमर्थ हुन्थ्यौँ जस्तो लाग्छ अहिले मलाई। र उहाँहरूको निकै ठुलो योगदान छ। र त्यसका साथसाथै अन्य यो स्थानीय यो महिलाहरू, स्थानीय जनताहरू, स्थानीय व्यापारीहरू र रोल्पा जिल्लाको सम्पूर्ण कार्यालयका कार्यालय प्रमुखज्यूहरू, विशेष त सुरक्षा निकाय अनि जिल्ला प्रशासन कार्यालय लगायत सम्पूर्ण कार्यालयहरू, गाविस भयो, नगरपालिका भयो, जीविस भयो, सम्पूर्णले निकै ठुलो सहयोग गरेका छन्। र यो अवसरमा मैले सबैलाई जसले चाहिँ यो कार्यक्रमको लागि सफल बनाउनलाई चाहिँ योगदान गर्नुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
महोत्सव आयोजना गर्न र नागरिक समुदायबाट निकै सहयोग भयो। खास गरी महोत्सव आयोजना गर्न मूल समारोह समिति गठन, कार्यक्रम व्यवस्थापन र सम्पन्न गर्न पनि सबै पक्षबाट अतुलनीय सहयोग रह्यो। 11,111 सदस्यीय महोत्सव आयोजनाको मूल समारोह समिति गठन गरियो। समितिका अध्यक्ष चुनिनुभएका रोल्पा उद्योग वाणिज्य सङ्घका अध्यक्ष बालकृष्ण सुवेदीसँग हामीले यो रकम कसरी प्रयोग गर्ने योजना छ भन्ने विषयमा केन्द्रित भएर प्रश्न सोधेका छौँ।
यो हाम्रो महोत्सव समग्रमा अत्यन्त सफल भयो र हामीले यसलाई चाहिँ पूर्ण रूपमा सफल भएको चाहिँ मानेका छौँ। हामीले जुन महोत्सवको लक्ष्य राखेका थियौँ, हामी लक्ष्य प्राप्त गर्न सक्यौँ।
महोत्सव मार्फत क्याम्पसलाई सहयोग गर्ने दानवीरहरूले के कस्तो रकम सहयोग गर्नुभयो?
महोत्सव रकम महोत्सव मार्फत क्याम्पसलाई सहयोग गर्ने दानवीरहरूले अब क्याम्पसको डिग्री क्लास सञ्चालनको लागि भनेर नै दान गर्नुभएको हो र उहाँहरूले अत्यन्तै ठुलो रकमहरू पनि दान गर्नुभएको छ। धेरै दानीहरूले, समग्रमा सम्पूर्ण दानीहरूले चाहिँ क्याम्पसको स्नातकोत्तर कक्षा सञ्चालनको लागि भनेर दान गर्नुभएको हो। लगभग 20 लाख रुपियाँ बराबरको पैसा चाहिँ भूमि दान गर्नुभएको छ, अरू चाहिँ नगद गर्नुभएको।
रोल्पा जलजला धार्मिक महोत्सवबाट कुल दानीहरूबाट कुल रकम चाहिँ कति जम्मा भयो?
ए, हामीहरूले अहिलेसम्म 2 करोड 16 लाख रुपियाँभन्दा बढी नै हामीले कलेक्सन गरिसकेका छौँ दान स्वरूप र यो रकम बढ्दो पनि छ। ठ्याक्कै त्यो हुनाले मैले फिगरमा नभनौँ, 2 करोड 16 लाखभन्दा बढी छ। त्यसको अझै बढ्दैछ। धेरैहरूले केहीले चाहिँ होइन हामी पनि अरू दान गर्छौँ भनेर भनिराख्नु भएको छ।
महोत्सव सकिए पनि शिलान्यास तयार नहुँदासम्म दान गर्न सक्नुहुनेछ भन्ने कुराहरू पनि, दान गर्न सकिने कुराहरू पनि आइरहेको छ। यो वास्तविकता के हो?
यस्तो अब टाढा टाढाका दानीहरूलाई समयमा उपस्थित हुन सक्नु भएन 7 दिनको बिचमा र उहाँहरूले चाहिँ होइन ठिक छ हामी चाहिँ दान गर्छौँ भन्नुभएको छ र उहाँहरूको दानलाई चाहिँ हामी लिन्छौँ।
रकम सङ्कलन त भयो क्याम्पसको लागि, अब यो रकम के का लागि हो, केमा लगानी होस् र यहाँको योजना र सुझावहरू के के छन्?
हजुर, हामीहरूले पहिला यो महोत्सव सञ्चालन गर्न अगाडि नै यसलाई चाहिँ अक्षयकोष स्थापना गर्नको लागि भनेर चाहिँ महोत्सव आयोजना गरे हो र यो रकमको धेरै जसो ऊ चाहिँ अक्षयकोष स्थापना नै हो र त्यस पछाडि क्याम्पसको स्तर उन्नति भन्ने पनि छ। अब कति हुन्छ एकचोटि फेरि क्याम्पस व्यवस्थापन समिति, मूल आयोजक समितिका साथीहरू, अरू सरोकारवाला सबै निकायहरू बसेर उपयुक्त रकम चाहिँ अक्षयकोष स्थापनाको लागि खडा गर्ने र बाँकी रहेको रकमलाई चाहिँ क्याम्पसको स्तर उन्नति गर्ने कार्यक्रम छ।
अब आउँदा क्याम्पस सञ्चालक समिति र क्याम्पस परिवारले चाहिँ कसरी अगाडि बढायोस् भन्ने यहाँको योजना अनि सुझावहरू चाहिँ केही छ कि?
मेरो क्याम्पस व्यवस्थापन समिति, क्याम्पस सञ्चालक समितिलाई सुझाव के छ भने हामीहरूले यत्रो अब सम्पूर्ण दानीहरूले अत्यन्त ठुलो रकम दान गर्नुभएको छ र पैसा चाहिँ उठ्या छ। त्यो उठेको पैसालाई हामीले जुन पहिला घोषणा गरेका थियौँ अक्षयकोष स्थापना र स्तर उन्नति भन्नमा नै सदुपयोग होस् भन्ने मैले चाहिँ चाहन्छु।
जलजला रोल्पा धार्मिक महोत्सव आयोजना गर्न र सफल बनाउन रोल्पा जिल्लाका राजनीतिक दलका नेताहरू प्राथमिकता साथ लागि पर्नुभयो। जिल्लामा रहेका सबै पक्ष, समुदाय, निकाय र संयन्त्रसँग छलफल, बहस, समन्वय गर्नेदेखि केन्द्रीय तहसम्म पुगेर राजनीतिक नेतृत्व र अन्य निकायसँग पनि समन्वय गर्नुभयो नेताहरूले। महोत्सव आयोजना गर्न भित्री मनदेखि लागि पर्ने मध्येमा नेपाली काङ्ग्रेसका सभापति कृष्णबहादुर घरती, एमालेका अध्यक्ष हरिप्रसाद घरती, एमालेका अध्यक्ष सुरेन्द्र घरती र नेकपा माओवादीका सहसेक्रेटरी फविन्द्र आचार्य महोत्सव अवधिभर सबैका माझमा चर्चामा रहनुभयो। खास गरी अपेक्षा गरे अनुसारको रकम सङ्कलन पनि भयो। यो रकम कसरी प्रयोग गर्ने र जलजला बहुमुखी क्याम्पसको भौतिक र शैक्षिक विकास गर्ने भन्ने बारेमा सर्वत्र चासो बढेको छ। अब जलजला बहुमुखी क्याम्पसलाई कस्तो बनाउने र दान बापत सङ्कलन गरिएको रकमलाई कसरी सदुपयोग गर्ने भन्ने विषयमा राजनीतिक दलका नेताहरूसँग हामीले प्रतिक्रिया लिएका छौँ। अब क्रमशः प्रस्तुत छ नेकपा माओवादीका फविन्द्र आचार्य क्षितिज, ए माओवादीका सुरेन्द्र घरती, एमालेका हरिप्रसाद घरती र नेपाली काङ्ग्रेसका कृष्णबहादुर घरतीले दिनुभएका प्रतिक्रिया।
मेरो नाम फविन्द्र आचार्य क्षितिज, म सहसेक्रेटरी नेकपा ड्यास माओवादी। सहयोग गर्ने कुरामा त अब दुनियाँले देखेको कुरो हो। अब यो आर्थिक सहयोग, भौतिक सहयोग, नैतिक सहयोग, जुन सहयोग अब बाँकी छैन क्याम्पसका लागि गर्ने यो महोत्सवको सन्दर्भमा भन्ने हो भने अब हामी पुरै खट्यौँ। यो 10 दिनको बिचमा म कुन पार्टीको थिएँ भन्ने कुरा पनि बिर्सेँ मैले, र यो देशमा 10 दिनभित्रमा के के भयो त्यो पनि मैले थाहा पाएन। यो 10 दिनको बिचमा यति मात्रै होइन कि यो बजार नजिकै मेला लागेछ, म त्यो पनि थाहा पाएन। यति बिजी भइगयो, यति बिजी भइयो कि हामीले चाहिँ यो अरू सबै कुरा बिर्सेर अर्जुन दृष्टि लगाएर जलजला धार्मिक महोत्सवमै लाग्यौँ, सबै लाग्यौँ। र यो बेला मैले सुरुमा पनि भनेको थिएँ, यो जलजला धार्मिक महोत्सव महोत्सव मात्रै होइन, यो महासङ्ग्राम हो भनेको थिएँ मैले। जुन महासङ्ग्राममा जित हासिल गरेका छौँ, जितेको सिपाही, लडाइँबाट जितेर आएको सिपाहीको जस्तो हर्षविभोर मुहार हुन्छ त्यस्तो मुहार आज हाम्रो भएको छ। त्यस कारणले हामी जितको मानसिकतामा छौँ। तर हामी यो भन्न चाहन्छौँ कि जित्यौँ भनेर मात्तिने र हारेर आत्तिने हामी पक्षमा छैनौँ। हाम्रो यो अभियान जारी नै छ र मैले योभन्दा अगाडि पनि क्याम्पस सञ्चालक समिति लगायतका सरहरूलाई सुझाव दिएँ कि अब चाहिँ हामीले जुन नारा लिएर आन्दोलन सुरु गरेका थियौँ, जुन नारा लिएर यो धार्मिक महोत्सवको आन्दोलन सुरु गरेका थियौँ, त्यो नारा अनुसारको हामी अब योजनामा जानुपर्छ। अरूतिरको आशा नगरेर हामीले जलजला धार्मिक महोत्सव सम्पन्न हुँदा बित्तिकै अक्षय कोष स्थापना गर्नेछौँ भनेर भनेका थियौँ। हामीले त्यो अक्षय कोष स्थापनाको प्रक्रियामा पनि जानुपर्छ र स्नातकोत्तर सञ्चालनको प्रक्रियामा पनि जानुपर्छ। र यो बिचमा एउटा भन्नै पर्ने नयाँ कुरा के पनि छ भने कैयौँ दानदाताहरूले यो महोत्सवमा दान गर्नु भएन। कतिपय दानदाताहरू बाँकी नै हुनुहुन्छ अझै, उहाँहरूसँग अहिले आर्थिक नभएर हो वा उहाँहरूको समस्या कुनै पारिवारिक समस्या, कतिपय चाहिँ घरमा अब मान्छे बितेको कारणले 13 दिनसम्म गर्नुहुन्न भन्ने परम्परागत कारणले पनि उहाँहरूले गर्नु भएन, कतिपयसँग पैसा नै भएन। उहाँहरूलाई पनि हामी समेटेर आगामी 6 महिनासम्म हामीले जुन क्याम्पसको शिलालेख तयार गर्दैनौँ त्यति बेलासम्म आफ्नो नाम लेख्न चाहने महानुभावहरूले 6 महिनाभित्रमा चाहिँ यो क्याम्पसको लागि अझै पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीले त्यो सहयोगको भाँडो बन्द गरेका छैनौँ भन्ने कुराको जानकारी पनि हामी क्याम्पस सञ्चालक समिति मार्फत दिनुपर्छ भन्ने हो। आगामी योजना हाम्रो अब स्नातकोत्तर सञ्चालनको तत्काल तयारी गर्ने र अक्षय कोषको लागि चाहिँ तुरुन्तै हामीले अक्षय कोषको रकम चाहिँ अब ब्याङ्कमा राख्ने र अक्षय कोष सञ्चालन गर्न सुरु गर्ने भन्ने नै हाम्रो आगामी योजना छ। त्यो योजना अनुसार हामीले अब अगाडि बढिसकेका छौँ।
म यो नेकपा माओवादीको अध्यक्ष, मेरो नाम सुरेन्द्र घरती परियार। त्यसको बारेमा अब हामीले पहिलो कुरो त के बुझ्नु पर्यो भने हामी त्यो धार्मिक महोत्सवलाई भन्दा पनि क्याम्पसलाई चाहिँ वृद्धि विकासमा हामीले चाहिँ अब सहयोग गरे हो, गर्न खोज्या हो होइन।
हजुर।
त्यो हुँदाखेरि तपाईँले के छ भने धार्मिक महोत्सव भन्दा पनि क्याम्पसको वृद्धि विकासको कुरालाई हाइलाइट गरिदिनु पर्यो होइन। एउटा अर्को कुरो के छ भने त्यो जुन अब चाहिँ रकम चाहिँ जुट्या छ त्यो रकमलाई एउटा चाहिँ अब कोषमा राखेर अब त्यसको चाहिँ अब ब्याजबाट चाहिँ त्यहाँको अब चाहिँ प्रशासनिक काम भइपरि कामहरू अब गर्ने त्यहाँ गरियोस् भन्ने चाहिँ अब के अरे हाम्रो चाहना हो। बाँकी अब यसको अन्य चाहिँ अब क्याम्पसको बारेमा अन्य सहयोगका कुराहरू छन्, अब त्यसरी अब चाहिँ गर्दै जाउँला। निश्चित रूपमा अब चाहिँ पार्टीगत हिसाबले हाम्रो अब सभासदजीले कृष्णबहादुर महराजीले आफूले 1 लाख, त्यसपछि चाहिँ अन्य चाहिँ अब उद्योगिक व्यापारीहरूसँग 5 लाख गरेर 6 लाख चाहिँ सहयोग गरेका छन्। जबकि चाहिँ हाम्रा अन्य सभासदहरू गोकुल घरती, अमर सिंह पुनहरू त्यही सहभागी भएर त्यहाँ अब भए नभएको चाहिँ अब भाषणहरू गरेर पनि एक सुक्का चाहिँ उनले दिएका छैनन्। त्यो हिसाबले अब पार्टीले सहयोग गरेको त मान्नै पऱ्यो क्या।
म हरिप्रसाद घरती मगर, अध्यक्ष नेकपा एमाले रोल्पा जिल्ला कमिटी। जलजला बहुमुखी क्याम्पस रोल्पा जिल्लाको पहिलो क्याम्पस हो। यो क्याम्पसको दयनीय स्थिति भएकोले रोल्पा जिल्लामा अहिलेसम्म पनि एउटा डिग्री पढाइ गर्ने क्याम्पस नभएको हुँदा रोल्पालीहरूले रोल्पा जिल्लामै बसेर डिग्री पढ्न पाउन् भन्ने उद्देश्यका साथ रोल्पामा रहेका एमाले लगायत सम्पूर्ण पार्टीहरू यो महोत्सवलाई सफल बनाएर अर्थात् यो महोत्सव गरेर रकम जम्मा गर्ने उद्देश्यले हामीहरू यो महोत्सवलाई सफल बनाउन लागेका हौँ। र जुन जहाँसम्म प्रश्न छ, यो जुन उठेको पैसा 2 करोड 13 लाख जुन जो पैसा छ, यो पैसा कसरी हामीले सहयोग त गऱ्यौँ, दान त गऱ्यौँ यो क्याम्पसलाई, यो कसरी चाहिँ अब सदुपयोग गर्छ त यो क्याम्पस सञ्चालक समितिले भन्ने त्यो दानदाताहरूको चासो छ, हाम्रो पनि चासो त्यत्तिकै छ। र जुन उठेको पैसा छ त्यो पैसालाई अब हामीले सही सदुपयोग गरेर जुन हामीले जुन लक्ष्य र उद्देश्यका साथ यो महोत्सव गरेका थियौँ त्यो लक्ष्य र उद्देश्य हामीले पुरा गर्नुपर्छ। हामीले त भनिराखेका छौँ, अब यो यसको स्तर उन्नति मात्रै होइन, अब नेपालमा अब यो शिक्षा नीति अलिकति समय सुहाउँदो छैन। यो सामान्य विषयबाट डिग्री गरेर हुँदैन। अब चाहिँ अब यसमा चाहिँ कुनै एउटा प्राविधिक शिक्षा पनि यसमा जोड्नुपर्छ। जबकि त्यहाँ मान्छेले पढेपछि अब त्यहाँबाट पढेर निस्किने बित्तिकै उसले आफूलाई स्वरोजगार बन्न सकोस्, हाम्रो त्यो चाहिँ उद्देश्य छ।
म कृष्ण घरती मगर, नेपाली काङ्ग्रेस रोल्पा जिल्ला पार्टी सभापति। होइन, मेरो पर्सनल योजना भन्दा पनि हाम्रो पार्टीको योजना भन्दा पनि मेन कुरा के हो भन्दाखेरि जलजला रोल्पा धार्मिक महोत्सव जलजला क्याम्पसको स्तर उन्नति लागि गरिएको हो र त्यसको नम्सहरू छ। It something 2 करोडभन्दा माथि, 2 करोड 2.25 करोड उठाउने लक्ष्य थियो। लक्ष्यभन्दा धेरै राम्रो भइसकेको छ र 2 करोड 16 लाख उठिसकेको सन्दर्भमा अब आवश्यक खर्च पर्छ त्यहाँ छुट्याएर बचेका रकमहरू अक्षय कोषमा राख्ने भनेर पहिले नै हाम्रो मूल समितिले बनाइसकेको नम्स छ। त्यो नम्स अनुसार नै जान्छ र जानुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता हो र त्यो नगरेर दायाँ बायाँ लटर पटर गऱ्यो भने अब त्यो मान्ने हुने छैन र त्यो सही हुने छैन र मलाई जहाँसम्म लाग्छ त्यही अनुसार गर्नुपर्छ र गर्छन् होला भन्ने लाग्छ। होइन, अब पार्टीको तर्फबाट भन्नुपर्दा त मेन कुरा चाहिँ सदरमुकामको पहिलो क्याम्पस हो। सदरमुकामको क्याम्पसलाई यसलाई चाहिँ व्यवस्थित रूपमा गर्ने र सरकारी संरचना अनुसार चलाउने र यसलाई चाहिँ के भन्दाखेरि विशेष गरी स्नातकोत्तर एमए को पढाइ र राम्रा राम्रा विषय राख्ने र बहुमुखी मुखले मात्रै त्यहाँ कागजमा मात्रै छ, तर साँच्चैको बहुमुखी गराउने पक्षमा छौँ के अरे हामीहरू।
धार्मिक महोत्सव मार्फत क्याम्पसलाई आर्थिक सहयोग गर्न छुट्नुभएका महानुभाव वा दानीहरूलाई दान गर्न छुट्नुभएका दानवीरहरूले अझै पनि सहयोग गर्न सक्नुहुनेछ। क्याम्पसमा आफै आएर सहयोग गर्न सकिने व्यवस्था रहेको क्याम्पसले जनाएको छ। आफ्नो नाम शिलालेखमा लेखाउन चाहने वा दान गर्न चाहनेहरूका लागि शिलालेख तयार नहुँदासम्म अबको करिब 6 महिनासम्म सहयोग वा दान गर्न सकिने व्यवस्था मिलाइएको छ। यसैगरी हजारौं पटक शालिग्रामको परिक्रमा गर्ने र पूजा गर्नेहरूको संख्या पनि उल्लेख्य रह्यो। सुरुमा सशस्त्र युद्धको सुरुवात भएको जिल्ला धार्मिक महोत्सव आयोजना गरेर आर्थिक सङ्कलन गर्न सकिनेमा आयोजकबाट आशंका नभएको पनि होइन, तर महोत्सव सुरु भएपछि भने दाताहरूको ओहिरो नै लाग्यो। यसअघि कुनै प्रकारको धार्मिक महोत्सव नदेखेका तथा युद्ध, द्वन्द्व, भय, आतंक र त्रासबाट आत्तिएकाले धार्मिक महोत्सवबाट मजाले आनन्द लिन पाएपछि भने सम्पूर्ण माहौल नै रमाइलो बनेको हो। महोत्सवमा सहभागी भएका अधिकांशको धारणा थियो विगतका त्रास बिर्सन महोत्सवको प्रवचनले सहयोग गर्यो। आर्थिक रूपमा कठिनाई झेल्दै आएको रोल्पाकै पहिलो क्याम्पस जलजला बहुमुखीमा अक्षयकोष स्थापना र स्नातकोत्तर तहको पढाइ सञ्चालन गर्न महोत्सव आयोजना गरेपछि सहयोगी दाताहरूले मनै खोलेर दान दिए। महोत्सवमा जिल्लाभित्रका तथा बाहिरका दानवीरहरूले आफै पुगेर दान गरेपछि शैक्षिक विकासमा स्थानीयको खुबै चासो भएकोमा कुनै शङ्का गर्नु पर्दैन। यसरी पहिलो पटक भएको र महोत्सव बारेमा पनि यसअघि धर्मबारे कहिल्यै जानकारी नपाएकाहरूले पनि खुसी साथ क्याम्पसलाई आर्थिक सहयोग गर्नलाई हामीले सकारात्मक रूपमा लिनु आवश्यक छ। हवस् त, कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रमको उत्पादनका स्रोत व्यक्तिहरू केबी डाँगी, मौसम रोकामगर, घनश्याम आचार्य, खेम बुढा, खेमराज गाउँले र चाङ चिरागलाई धन्यवाद। आजको श्रृङ्खला भोलि बिहान 7:30 बजे पुनः प्रसारित हुनेछ। रेडियो सुन्न समय व्यवस्थापन गर्नुहोला। कार्यक्रम हाम्रो यात्रा तपाईँलाई कस्तो लाग्यो? हामीले तपाईँका प्रतिक्रिया, सल्लाह, सुझावको प्रतीक्षा गरेका छौँ। हामीलाई तपाईँका प्रतिक्रिया, सल्लाह, सुझाव दिन हाम्रो इमेल ठेगाना हो hamroyatra.smg@gmail.com। साथै तपाईँले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो facebook.com/hamroyatrasmg। यसका साथै तपाईँले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईँको प्रतिक्रिया, सल्लाह, सुझाव पठाउन सक्नुहुनेछ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको आजको श्रृङ्खलाबाट म आशिष पनि बिदा हुन्छु। नमस्ते।